हजुर अक्क बक्क। भोको पेटको थाङ्ने मान्छे माग्दै हिँड्छु गाउँमा, आफ्नो मान्छे कोही छैन जागिर खाने ठाउँमा। देशव्यापी आन्दोलन छ चल्यो केनौ गोली, हुन्छ भने हुन्छ भन, तिमीले हुन्छ भने हुन्छ भन, नभन है भोलि भोलि। नेताज्यूलाई भेट्नु पर्ने सलाम पैसा बोकी, हामी निमुखाको कुरा नसुन्ने पो हो कि। जे काम पनि हुन्छ भने बाँड्छन् सधैँ ठिका, यो पाराले हुन्न म त भए अक्क बक्क, यो पाराले हुन्न म त भए अक्क बक्क, हजुर अक्क बक्क भए अक्क बक्क, हजुर अक्क बक्क, हजुर अक्क बक्क।
शरणम। ल हेर्दा हेर्दै ल त कति साह्रै उज्यालो भइसकेछ। ओहो नि, यो गाडीको थकानले चाहिँ यो साह्रै निदाइएछ क्यार। अनि यो भान्जो होइन क्या, यो नाति कहाँ गयो? नाति कहाँ गयो? यो मान्छे काम लाग्ने मान्छे त होइन है क्या, बुढो मान्छे। ओहो आइछ यो गाडीको यात्रा साह्रै नराम्रो होइन। यति बेला त लाबुजी के छ खबर भनेर भन्थ्यो रेडियोजीले, होइन किन आउँदैन हौ? त्यो पनि साह्रै निद्रामा पऱ्यो कि क्या हो? ल म त त्यतैतिर जानु पऱ्यो, के गर्दैछ हेर्नु पऱ्यो क्या। खै चाहिँ नै ल होइन, त्यो खसी चाहिँ कहाँ गयो होला? साह्रै समस्या गरेर त्यो खसीले। ओहो साह्रै बात सोध्नै बाध्य गरायो त्यसले। कसले चाहिँ लग्यो होला त्यो खसी?
यो भरमा जातलाई गाडीमा हल्लाएर टिङ मिटिङ झैँ हल्लाउनु सुन लाग्यो गाडीले। रिङाट अझै हल्लाइरहेको छ गाडीले। अनि के गर्न खोज्ने नेताहरूले? समाचार फुकेको छ, चुनाव गरेकै गरेको छ। होइन कहिलेकाहीँ हामी यस्तो गरिबको पनि कुरा सुन्यो नि, बजाउनु नि एफएममा ठाडो होला र अभागचारी घराचारी लाग्यो जस्तो के पाप हो भाइ। समाचार सुन्ने नसुन्ने हैरान पाऱ्यो रेडियो त।
होइन रेडियोजी, के सुन्ने नसुन्ने कुरा बिहानमा एक्लै एक्लै फतफताएर आएर।
अब लाबुजी त्यो समाचार फुक्या फुक्या गर्छ त्यो राजनीति के, आजभोलिको राजनीति। अब सुन्ने हाम्रो कसैले होइन, मैले तपाईँको, तपाईँले मेरो, अब सुन्ने
अब हामी जस्ता मान्छेको कसले सुन्छ ल हुन त?
कसैले सुन्दैन लाबुजी।
रेडियोजी, मलाई त एउटा कुराको साह्रै टेन्सन लाग्छ हौ यो जाडो मौसममा।
हजुर लाबुजी, हजुर जस्तो सम्पन्न शालीलाई के को टेन्सनमा एक्कासी?
अब बुढेसकालको बेलामा यो जाडो मौसममा टेन्सन नलागे के लाग्नु त? कमसेकम बुढी घरमा भइदिएको भए तातो पानी चिया यसो गरेर लौ बुढा भनेर खाँदै कति माया कुरो हुन्थ्यो।
ओहो लाबुजी, मलाई नि याद आउला जस्तो भइसक्यो, तपाईँ जस्तो मान्छेले बुढी ल्याउनु लगाइसक्यो।
ल्याउलाको होइन आयो हुन्थ्यो पो भने त कस्तो कुरा गर्छ रेडियोजी पनि।
ओहो ल ठिक छ, त्यसो भए देख्न पाइने हो।
ल मेरो फोन आएको छ एकछिन,
खसीको फोन आयो क्या लाबुजी? फोन उठाउँ उठाउँ, उतै खसी भेटिगयो कि
नयाँ नम्बर छ। हेलो, ल साह्रै राम्रो कुरो ल ल है, ल आयो, ल आयो,
लायो बाउलायो क्या कि खसी भेट्यो?
ल आयो, है ल है, साह्रै राम्रो कुरो ल ल है, ल म आयो, ल फोन राख, ल फोन राख, आयो, ल रेडियोजी।
आयो, खसी भेट्यो, खसी भेट्यो, खसी भेट्यो, ल खसी भेट्यो। लाबुजी
म त गयो है।
कहाँ जाने? खसी भेट्यो?
भेट्यो कि के भेट्यो मलाई थाहा छ, म त गएँ।
भन्नु के खसी भेट्यो?
भन्दैन हो, किन भन्नु, गोप्य कुरा गाड भन्ने कुरो हुन्छ।
तेरि गयो त लाबुजी, खसी कहाँ रहेछ क्या, कसले लग्यो? के पाप सन्केर गयो लाबुजी, पत्ता लाग ठिकै छ, भेटेर कुरा।
ए भान्जा बाबु, यो खसी चोर्ने दुःख गर्ने चाहिँ हामीले गर्ने, तर पैसा चाहिँ तिनीहरूलाई दिने मलाई राम्रो लाग्ने हेर।
त्यही त नि मामा, यो खसी चोर्नमा कम त मेहनत परेको छ मेरो। अब मामा भान्जा मिलेर बारफार गर्नुपर्छ।
ट्याक्कै आधा यतातिर मैले, उतातिर तैँले।
त्यही त, यो खसीको पैसोले चाहिँ म चाहिँ बडा पड्किने मोटर बाइक किन्ने हो मामा।
ठ्याक्कै तेरो अनुहार हेर्दा त हेलिकप्टर चढ्ने जस्तो छ, चर्चस बाइक।
धेरै हेपेर चाहिँ नबोल है मामा, नत्र तिमीले चोरेको कुरा गाउँभरि भनेर पाता कसेर गाउँभरि निकाल्न आउँछु फेरि।
त्यसो भए ठिकै छ त, चर्लास।
अब यो पाराले चाहिँ भएन मामा, खसी यसरी डोराएर मात्र हुन्छ, बेच्नु परेन, बेचे पो पैसो आउँछ।
भएन भएन, आउँछ। अब यो खसी चाहिँ यहीँ बसेर बेच्नुपर्छ भान्जा।
त्यही त नि मामा, तर यो खसी बेच्दाखेरि एकमा एक चाहिँ सित्तैमा गर्नुपर्छ है मामा। त्यो गरे खसीको दाम पनि अलि धेरै पर्थ्यो कि, तर एकमा एक सित्तैमा के दिने होला त भनेपछि यो चप्पल यो हुँदैन।
जान्छ, त्यही त भने त नि, के दिने? हुन्न हुन्न, कहाँ होला यस्तो राम्रो ज्याकेट दिने?
तिम्रो यो जकेट मामा, ए तेरि मामा खसी बेचेपछि त यस्ता जकेट कति आउँछ कति आउँछ, के टेन्सन गरेर निकाल।
त्यो चाहिँ हो
अब जो गाउँलेहरूलाई मजासँग खसी बेच्नुपर्छ।
पर्छ।
लौ खसी किन्दा जकेट सित्तैमा, खसी किन्दा जकेट सित्तैमा। अरे कराउ न मामा कराउ।
खसी किन्दा एउटा जकेट सित्तैमा, खसी किन्दा जकेट सित्तैमा, खसी किन्दा जकेट सित्तैमा आउनुहोस्, खसी किन्दा जकेट सित्तैमा, जकेट किन्दा खसी,
ओहो, यो खसीलाई बेचेर टन्न पैसा लिएर बाइकमा गडाडाडा गर्लफ्रेन्ड बसाएर हिँड्न पाए त खुब आनन्द हुन्थ्यो।
खसी किन्दा आउनुहोस् आउनुहोस्, खसी किन्दा जकेट सित्तैमा आउनुहोस् आउनुहोस्। नालायक खसीमा चढेछस् त, यो घर छ के?
हजुर अक्क बक्क, हजुर अक्क बक्क।
नालायक खसीमा चढेछस् त, यो घर छ के?
म त कस्तो राम्रो सपना देखिरहेको छु मामा।
घर छ।
मामा आयो, मान्छे आयो भने नि
को आयो? ए
यसलाई त जसरी भए पनि खसी दिनै पर्छ मामा।
ल बोल बोल,
लौ जकेट फेरि जकेट फेरि, खसी किन्दा जकेट सित्तैमा, खसी किन्दा जकेट सित्तैमा। मामा लगाइहाल न,
आउनु। ट्याक्कै कस्तो राम्रो सुहायो यहाँलाई त नि, होइन भान्जो?
खसी किन्दा जकेट सित्तैमा हजुर।
खसी के खसी हो यो?
अनि
फेरि के हो यो? छ्या गर्नु छ है, यस्तो ज्याकेट पनि कसरी लगाउँछ?
होइन हजुर, यो विशेष अफर छ हजुर, अन्तर्राष्ट्रिय ब्रान्डको खसी, यसको कम त माग छ खसी।
ए यस्तो यो अन्तर्राष्ट्रिय यो छ्या मर्न लागेको लुइटे खसी, यस्तो खसी पनि कसरी खान्छ? अनि यस्तो के हो ज्याकेट? छ्या हेट म चाहिने।
ए हजुर त्यसो नगर्नु न हजुर, आउनु न।
आउनुहोस् आउनुहोस् आउनुहोस्,
ए तेरि यो पनि गयो, ठिक छ अर्को आउँछ।
अर्को आउँछ सित्तैमा, जकेट सित्तैमा।
ए खसी किन्दा जकेट सित्तैमा, खसी किन्दा जकेट सित्तैमा। शान्त स्वभावको खसी हजुर, घाँस दिने नदिने, कराउँदै नकराउने।
यस्ता खसी त कति छन् कति छन्, मेरा घरै धौसो हेर्नु छ। मैले केही किन्न सक्दैन, किन्न पनि किन्दिनँ मैले। यो जाकेट यो खसी अरू कसैलाई दिनु होला, बेच्नु होला, मलाई छैन।
अर्को आउँछ होला नि त अझै।
आउनुहोस् हजुर आउनुहोस्, खसी किन्दा।
होइन, रिडरजीले ठग्यो कि क्या हो? खसी गाडीमा छ भन्थ्यो, गाडीमा खसी थिएन। ओहो, के चक्कर हो यो? यिनीहरूको चालामाला बुझ्नै गाह्रो भयो।
लाबुजी
तँलाई मान्छे झस्काउनु जसरी बोल्नुपर्छ तँलाई।
कहाँ लाबुजी, एउटा गोप्य कुरो गर्नु छ नि उत्तानो पारेर।
उत्तानो पारेर कहिले गोप्य कुरो नि उत्तानो परेर हुन्छ?
होइन के लाबुजी, गोप्य कुरो के गोप्य कुरो।
ए गोप्य कुरो, गोप्य कुरो भन्न बित्तिकै त म त हो कान मेरो त टाढा हुन्छ नि। लो भन् त,
अस्ति वनभोजमा त खसीको मासु टन्नै खानु भएर नि त लाबुजी।
के नचाहिने कुरा गर्छ मन तरे? गाडीमा त खसी थिएन त, घोचेर भन्दो रहेछ मलाई यसले।
अब खसी कहाँबाट गाडीमा जान्छ त लाबुजी? अब रेडियो साइलाले चाहिँ छोटीलाललाई दियो खसी। अब तपाईँलाई थाहा छ नि छोटीलालको बुद्धि छोटो छ उतानो पारेर। छोटीलालले खसी गाडीमा हाल्यो कि आफ्नै झाडीमा हाल्यो? रहस्य त यहाँ छ नि उत्तानो पारेर।
सही कुरो गरिस् मन तरे। गाउँमा त्यसका फटाइ त कति छन् कति छन् त्यसका, केही हुनुपर्छ।
ल हुन्छ त लाबुजी, मैले भन्नुपर्ने कुरा भनिदिइहालेँ। अब तपाईँ जेसुकै गर्नुहोस्, म त गएँ अब उत्तानो परेर।
लो तँ जा, तर रेडियो साइलाले छिटो पठाइदिए, मैले जानेको छु के गर्नुपर्छ भनेर।
ढुक्क हुनुहोस् लाबुजी, पठाइदिइहाल्छु नि उत्तानो पारेर।
ए उत्तानो परेर यो काम लाग्ने बोली होइन यो।
ए रेडियो साइला काका,
क्या पाप भाग्यो मान्छे तर्साउने खेल क्या भन्,
के हुनु नि, तिमीलाई खसी चोर्या आरोप लागेको छ उत्तानो पारेर। त्यही भावनाले लाबुजीले बोला छन्, छिटो जाऊ रे, म चाहिँ लागेँ अब उत्तानो पारेर। जाऊ जाऊ छिटो जाऊ, उहाँ लाबुजीले लट्ठी तयार पारेका छन् उत्तानो पारेर।
क्या पाप भाग्यो, खानु न पिउनु नाकमा चिन भने जस्तो। अब लाबुजीले बोलाए जानै पर्यो, के हो के हो जाने।
ओहो, भन्न त भनियो, अब खसी चोर्नुमा मेरो पनि हात छ, कतै मेरो नाम आएर लाबुजीले मलाई पो मार्ने हुन् कि। ओहो, के पो गरियो यस्तो, अचम्मै भयो अब। ए जेसुकै होस् जान्छु।
लाबुजी माफ पाऊँ लाबुजी, मलाई माफ गर्नुहोस् लाबुजी, गल्ती गरियो माफ पाऊँ हजुर।
के तारको मान्छे हो यो?
गल्ती भयो लाबुजी, गल्ती भयो, गल्ती भयो मबाट।
के गल्ती कुरा गर्छ रेडियोजीले पनि? झन् म त कुरा गर्न आएस् भनेर पो भनेको थिएँ, अब के गल्ती कुरा गर्छ नचाहिने कुरा पनि।
क्या पाप लाग्यो। अनि त्यो मन्त्रीले त लाबुजी रिसाएको छन् भन्थ्यो, यहाँ त सबै ठिक छन्। ओहो, यसले मलाई फसाउन खोजेको रहेछ। ओहो।
ओ रेडियोजी होइन, किन टोलाएर बसेको?
लाबुजी अब हजुरभन्दा सानो मान्छे म, कतै केही गल्ती भइगयो कि भनेर सोचा नि।
गल्ती होइन, किन गल्ती गर्लास् तैँले? गल्ती गर्नुहोस् न तैँले गल्ती। अनि सुन, मन्तरे भन्ने अघि आथ्यो, त्यो खसी तैँले दिएको रहेछस् नि छोटीलाललाई।
हजुर मैले दिएको हजुर,
छोटीलालले गाडीमा होइन झाडीमा हालेर भनेर भन्थ्यो मन्तरेले, कि त्यसै गर्यो त्यसले?
सही कुरो लाबुजी। छोटीलाल अब बन्दोबस्त पनि गएन, गाडीमा लाउनेको आफ्नै लग्यो होला कि घरतिर, त्यो मान्छे गतिलो खाले होइन, त्यसलाई ठिक पार्नै पर्छ लाबुजी।
रेडियोजी सात पुस्तादेखि कार चढ्दै आएको लौरी बाला मलाई ठोक्ने त्यसले, लौरी बा जस्तो मान्छेलाई। त्यसको नेट त ठिक छैन है, त्यसलाई कुनै हालतमा पनि त्यसलाई ठाउँको ठाउँ ठिक गर्नुपर्छ। के के भन्छस् है?
ठिक हो लाबुजी, त्यसलाई ठिक पार्नै पर्छ
लो त्यसलाई बोला, त्यसलाई जसरी पनि यहीँले त्यसपट्टि मैले जानेको छु ठिक गर्नु।
लाबुजी, त्यसलाई यहीँ बोलाउने, त्यसो म अलि लाग्छु।
अँ ल जो जा जा छिटो लिएर आएस् त्यसलाई।
ल गल्ती भएन आफ्नो।
कस्ता कस्ता खालका मान्छे भेटिन्छन् हौ गाउँघरमा पनि।
यिनी मामा भान्जालाई त्यसै खसी कहाँ खानिदिन्छु रे उत्तानो परेर, पैसो परेको छ। पख तिनीहरूलाई खसी चाहिँ कहाँ गएछ?
माई छोरी माकुरी कसरी भरू पानी, घैला भन्दा सानी, उठी उठी भरू भनी कम्मर दुख्ने बानी, माई छोरी माकुरी।
होइन, के हो यो पारा?
आहै नि कति राम्रो भाइ, कसलाई कुन्नी? होइन है मन्तरे, कसलाई छोड्दै छोड्दैन भने कि मलाई मन तरेर मर्न लाग्छ र?
होइन होइन, त्यस्तो होइन, मैले तिनी काका मामा भान्जालाई त मैले छोड्दै छोड्दिनँ नि।
होइन को मामा भान्जा कसलाई नछोड्ने कुरा गरे आउँछस् तैँले?
के गर्ने यसलाई भनौँ कि नभनौँ? अह भन्नुहुन्न। अहिले यहाँ कुरो फुस्कियो भने त मेरो दाँतै फुस्किन्छ। त्यसैले
तेरो दाँत फुस्के के भयो त नि मन तऱ्यो? कुकुरको दाँत लिएर हालिदिउँला हुन्न र?
कुरा त्यसो हुन्छ हुँदैन। अनि एउटा कुरो थाहा पाएको छिस् कि नै तैँले?
के कुरा भने पो थाहा हुन्छ, नभनिकन कसरी थाहा पाउने र?
हाम्रा लाउरे बाकी बुढी 7 वर्षपछि आउँदैछिन् रे।
7 वर्षपछि लाउरे बाघे बुढी लाउरे आउँदैछिन् रे,
लाउरे नि आउँदैछिन् रे। अब तिनी घरमा त झलमलै हुने भयो उत्तानो परेर।
चम्किने भयो नि लाउरे बा घर त।
हो,
बिचरा कस्तो निराश भएर हिँड्थे तिनी त।
अनि गाउँकाले कसैले पनि थाहा पाएको छैनन् रे। अनि तिनी रेडियो साइलाले पनि थाहा पाएको छैनन् रे।
हो रेडियो काका त झन् मेन होइन र, लाबुजी भनेपछि मर्न खोज्छन् के बड्डो।
हो हो, त्यसैले हो त्यो भएर जानुपर्छ अब भनिदिउँ।
त्यही भएर भन्नु पर्यो नि त, नभनेर हुन्छ? कसलाई आएको नि मेरो विचार।
हो हो, सही हो।
हजुर अक्क बक्क, हजुर अक्क बक्क।
होइन यो झार पनि हलक्कै बढेर आयो। अब के गर्ने, घरमा कोही छैन, छ नि त भतिजो छ, कहाँ गयो कहाँ गयो, खानालाई दुःख गर्नु पर्यो। हे भगवान्, नगरी दुःख त खानै पाइन्न हो यो जिन्दगीमा। जमाना कस्तो आयो। ओहो है तेरिका, खन बाबु खन, के गर्नु, दुःख पाइस् एक्लै छस्। क्या पाप
हेर त काकाले त चुक्कुलै लगाएर कता मुन्टेछन्।
त्यही त, घरमा त रहेनछन्, अब बोलाउनु पर्छ है काकालाई।
यतै कतै होला नि काका, कहीँ पनि जान्नन्, कहाँ जान्थे र भने।
त्यही त, यतै त होला नि उत्तानो परेर, बोलाउनु पर्छ। बोला त।
काका, ए काका कता मुन्ट्याउँछौ है, यता आऊ,
को
को आउनु नि, एउटा सूचना भन्न लागेको।
यहाँ आउन भने के काका?
यतै हो, यतै यहाँ म बारीमा छु यता।
काका त बारीमा पो रहेछन् त।
त्यही त रहेछन् नि उत्तानो परेर, ठुक्छु।
यतै हो।
आहै नि कति राम्रो भाइ, अनि कसलाई आएको नि? हाम्रो काका त गोपी गोरेर पो बसिरहेको रहेछ नि।
त्यही त भने
अब खानु पर्यो, लाउनु पर्यो, दुःख गर्नु पर्दैन, अब के गर्ने?
परो परो
अनि किन हिँड, कता हिँडेको छु दुईजना?
काका पनि उहाँ गाउँमा कत्रो हल्ला आइरहेछ, तिमीले हल्ला सुनेनौ र?
अनि के होला भन्नु पर्यो नि।
ए भन भन काकालाई
के कुरा हुनु नि, हाम्रो गाउँका लाउरे बा छ नि, लाउरे बा।
अँ लहरीवाला के भयो
हो, के हुनु नि भन्दैछु नि।
के हुनु र, आत्तिन्छन् फेरि भने काका।
त्यही त, लाउरे बाकी बुढी छन् नि बुढी, हो तिनी 7 वर्षपछि गाउँमा आउँदैछन् नि उत्तानो परेर।
भन भन भन, यो के साँच्चै यो कुरो?
साँच्चै त हो नि, मैले बिबिसीबाट सुनिरहेको छु।
बलैको कुरा सुनाउन आउँछन् र तिनलाई
त्यही त नि, उत्तानो परेर
पक बाबु रेडियोको धागो
उनकै दिन आउने भयो।
कत्रो आवाज गराएर मरे नि।
टक्लिँदा लाउरेनीको, लाउरेनी होइन क्या, लाउरेको बुढी, लाउरेको बुढी आयो घरमा। ओहो लाउरे आज खाने, आज त उतै खाने हो तर म नि।
लाउरे भन्दा पनि उनकै दिन कुरोको लास्ट छ त।
ओहो लाउरे नि लाउरे नि लाउरे नि, ल जाउँ जाउँ जाउँ, कहाँ नाचेर हुन्छ जानु।
जाउँ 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 जाउँ,
त्यही त भने नि काका त्यत्तिकै।
तरकारी सरकारी हो, तरकारी सरकारी गोली मार्ने है त्यसलाई होइन होइन।
कामसाम गोली मारिदेऊ।
साह्रै खुसी हो, साह्रै खुसी हो मेरो खप्पर। ल 7-7 वर्षपछि मेरो बुढी त घरमा आउने भई। ल कति खुसी हो, कति खुसी हो। ल बुढी त आउने भई, तर कसरी पो भित्र आउने? ल यो बारेमा त मलाई ज्ञान भएन। ल रेडियोलाई चाहिँ भन्नु थाहा होला है, म त्यसलाई चाहिँ भन्न जान्छु। ल जानु पर्यो, मेरो बुढी घरमा आउने भई। घरमा बुढी।
7 वर्षपछि आउँदाखेरि ठाउँ नै परिवर्तन भएछ। मेरो बुढाको मन परिवर्तन भएको छ कि घर यस्तो हुन्छ।
खुसी उमङ्ग छ,
फुल र भमराको मेल छ, चखेवा र चखेवीको खेल छ।
बस तिमी मलाई मन परेपछि।
बस तिमी मलाई मन परेपछि।
लाबुजी
आहै
के तल तपाईँको यो
के हो यो पारा उत्तानो परेर?
लाउरे भित्र आएर खबर गर्नु पर्दैन?
त्यही त भने।
कहाँबाट खबर नगर्नु, खबर गरौँला भनेको थिएँ, यो त तिमीहरूलाई सरप्राइज हो के र।
सरप्राइज?
सरप्राइज रे।
अघि फोन आएको बटा किन दगुर्यो भनेको त्यो लाउरे भित्र आउनुलाई रहेछ। आफू त खसी भेट्ने कति ठुलो खुसी भएको, यो पनि खुसीको कुरो हो नि त लाउरे भित्र आएको। क्या पापा भाइ, पैसाले होइन पैसाले आएको छ कि के कसो होला रे?
ल मलाई तातो रिस उठ्यो, मलाई तातो रिस उठ्यो। तैँले यस्तो भन्ने सारा गाउँलाई सोध, लाउरिनी आयो, 7 वर्षपछि आएको छ लाउरिनी, इज्जत गर्न सिक।
सरी लाबुजी सरी, माफ पाउँ।
के गर्नु मेरो बुढी,
राजा
ए मेरो बुढी,
मेरो श्रीमान।
ल कुरो मिल्यो, ल कुरो मिल्यो।
कुरो मिल्यो
अब श्रीमती भित्र आऊ, भित्र श्रीमती, ल आऊ मेरो बुढी, आऊ आऊ आऊ,
भित्र ल लाउरेनी आमै अगाडि आऊ।
जानु पर्यो, जानु जानु पर्यो नि, उत्तानो परेर।
अगाडि जाऊ, ल नाचौँ।
हामी आइसक्यो घरैमा।
एकछिन खुट्टा भित्र नराख, खुट्टा भित्र नराख। 7-7 वर्षपछि लाउरिन भित्र आउलाको, म त्यसै भित्र आउँछु।